समेट्न सक्छौँ, कसरी अब एउटा उहाँहरूसँग सल्लाह गरेर उहाँहरूको बिचमा गएर व्यवसायहरूको सुझाव सल्लाह लिएर हामी अगाडि बढ्छौँ। अब समस्याहरू थुप्रो छन्, अब भन्ने अहिले भन्ने भन्दा पनि अब उहाँहरूको बिचमा गएर हामी आफै छलफल गरेर हामी अगाडि बढ्छौँ।
जसरी केही समय यता व्यवसाय व्यवसाय बिचहरूमा पनि दूरी बढ्यो, अब सबै व्यवसायीलाई एउटै छाता मुनि ल्याउन एकताको सूत्रमा बाँध्नका लागि चाहिँ के प्रयास हुन्छ?
एकदम यो हाम्रो व्यवसायी एकता भन्ने हाम्रो मूल नारा नै छ। व्यवसायहरू हिजोको दिनमा अब चुनावी उसमा दुई धारमा गए पनि अब हामी चुनाव सिद्धिसकेको खण्डमा सबै व्यवसायहरूलाई एक ठाउँमा ल्याउने हामी हाम्रो तर्फबाट हामी पहल गर्नेछौँ र व्यवसायहरूको एउटा साझा मञ्च बनाउँछौँ। यसमा सबैको सहयोगको हामीले अपेक्षा गरेका छौँ र अब सबैलाई एउटा व्यवसायहरूलाई अब एक ढिक्का बनाएर हामी अगाडि लिने हामी वचनबद्ध प्रतिज्ञा गर्छौँ।
अब अलिकति संस्थागत कुरा सँगसँगै यो क्षेत्रको यो प्रदेशको लागि जसरी उद्योग वाणिज्य सङ्घले आवाज उठाउँदै आएको थियो, बिचमा ती आवाजहरू केही सुस्ताए। अब प्रदेशको समृद्धिका लागि यहाँको पर्यटकीय सम्भावनादेखि लिएर अन्य सम्भावनाका लागि चाहिँ सङ्घले के पहल गर्छ?
सङ्घले अवश्य पनि अब हामी अब यो अब हाम्रो कार्यकालमा हामीले गर्नुपर्ने यहाँको स्थानीय सरकार र प्रदेश सरकारसँग यहाँका हिजोका दिनमा जुन पर्यटनका मुद्दाहरू उठाएका थिए ती मुद्दाहरू हामी अब जे जसरी सम्बोधन हुन्छ हामी प्रदेश सरकारसँग र स्थानीय सरकारमा मिलेर हामी हाम्रो तर्फबाट पहल गरेर हामी अगाडि बढाउँछौँ।
त्यस्तो कुनै योजना चाहिँ हामीले यी मुद्दाहरू अब उठाउनुपर्छ, जसरी विगतमा उठाएका केही मुद्दाहरू पनि अझै पुरा हुन सकेका छैनन्,
छैनन्, ती मुद्दाहरू पनि छैनन् र अरू हामीले हाम्रो प्रतिबद्धता पत्रमा छ त्यो सबै मुद्दाहरू अब छन्। हामी आफ्नो ढङ्गबाट हामी प्रदेश र स्थानीय सरकारमा पहल गर्छौँ। ती मुद्दाहरू थुप्रो छन्। तिनीहरूलाई हामी
जस्तो के के छन्, जस्तो थोरै बताइदिनुहोस् न ती मुद्दाहरू चाहिँ तपाईँहरूले उठाउनु पर्ने प्रदेशको हकमा चाहिँ।
त्यसमा अब हाम्रो मुद्दाहरू अब मेन भनेको अब व्यवसायको अब व्यवसायहरूलाई परेको उसमा व्यवसायलाई समस्या पर्ने कुराहरूमा अब के के छन् तिनीहरू सबै कुराहरू हामी प्रदेश स्थानीय सरकारसँग गर्छौँ। मुद्दाहरू 18 बुँदे प्रतिबद्धता पत्र बनाएको छ, तिनीहरू 21 बुँदे उसमा पनि परेको छ र बाँकी हाम्रा केही थप अब नयाँ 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 मुद्दाहरू पनि छन्, तिनीहरूलाई पनि हामी सँगसँगै लिएर अगाडि बढ्छौँ।
जसरी विगतमा धेरै यस्ता अभियानहरू चले, तपाईँहरूको पालामा पनि त्यस्तो कुनै यो प्रदेशको अभियान सञ्चालन हुन्छ? के आशा गर्ने व्यवसायीले?
हामी हाम्रो अग्रजहरूसँग र व्यवसायहरूसँग बिचमा बस्छौँ, छलफल गर्छौँ। हामीले अब यहाँको सम्भावनाहरूलाई हामी के अब सम्भावना पहिचान गरेर अब के हामीले अब पहल गर्न सक्छौँ त्यतातिर हामी पहल गर्छौँ। हामी सबैसँग सहकार्य गरेर अगाडि बढ्छौँ।
जसरी अब आगामी दिनमा चाहिँ 3 वर्षीय कार्यकाल जुन छ, यो 3 वर्षीय कार्यकालमा यो सङ्घलाई तपाईँहरूले के बनाउने लक्ष्य लिनुभएको छ, के सोच्नु भएको छ?
अवश्य पनि हिजोका दिनमा हाम्रा अग्रजहरूले जुन नेपालकै अब नम्बर 1 एउटा संस्था बनाएको थियो, हामी बिचमा अब केही अब व्यवसायहरूको अब केही व्यवसायहरूले अब उद्योग वाणिज्यले केही गर्न सकेन भन्ने एउटा जुन मानसिक एउटा परेको छ त्यो भ्रमलाई हामी अब उ गरेर यो उसलाई चाहिँ हामी पुरानै उसमा फर्काउने हामी आफ्नो तर्फबाट भरपुर पहल गर्छौँ हामी उद्योग वाणिज्य।